यहाँहरू सबैलाई जय मसीह। सुरुमा हामी एउटा पदलाई पढौँ, लुका 2:7 पद। अनि उनले आफ्ना जेठा छोरालाई जन्माइन् र उहाँलाई लपेट्ने लुगाहरूमा बेरेर उहाँलाई ढुँडमा राखिन्, किनकि उनीहरूका निम्ति पौवामा ठाउँ थिएन। पौवामा ठाउँ थिएन। येशू ख्रीष्ट जन्मिँदाखेरि प्रियहरू, पौवामा ठाउँ थिएन, दरबारमा ठाउँ थिएन। र तपाईँलाई थाहा छ, हामी येशू ख्रीष्टको जन्म उत्सवलाई जताततै फैलाइरहेका छौँ, भनिरहेका छौँ। जन्मदिन चाहिँ जीवितको मनाइन्छ। जन्मदिन जहिले पनि जीवितको मनाइन्छ, मरेकाहरूको चाहिँ जन्म जयन्ती मनाइन्छ है। मरेकाहरूको चाहिँ जन्म जयन्ती मनाइन्छ, तर जीवितको चाहिँ जन्मदिन, जन्म उत्सव मनाइन्छ, बर्थडे मनाइन्छ। र येशू ख्रीष्टको जन्मको विषयमा पनि आज धेरै मिडियाहरूले पनि कतिचोटि भनिरहेका छन् कि येशू ख्रीष्ट डिसेम्बर 25मै जन्मिनु भएको हो त भनेर, तर होइन, 25मै जन्मिनु भएको भनेर हामीले पनि भनेका त होइनौँ। उहाँ चाहिँ डिसेम्बरकै महिनामा जन्मिनु भएको, जाडोयाममै जन्मिनु भएको हो। मुक्ति दिनलाई सबै मानिसका, सबै जातिका मानिसहरूको लागि उहाँ जन्मिनु भएको हो। उनीहरूको पापबाट उनीहरूलाई स्वतन्त्र गराउनको लागि जन्मिनु भएको हो, उनीहरूलाई छुटकारा दिन जन्मिनु भएको हो। तर डिसेम्बर 25मै उहाँ जन्मिनु भएको हो भनेर हामीले भनेका छैनौँ। र येशू ख्रीष्ट जन्मिनु भएको चाहिँ सत्य हो। येशू ख्रीष्ट जन्मिनु भएको सत्य हो। उहाँ किन जन्मिनु भयो? उहाँ किन मानव बन्नुभयो? म तपाईँलाई एउटा कथाबाट सुरु गर्न चाहन्छु। एउटा कथा यस्तो छ, यो वास्तविक कथा पनि हो कि एकजना सानो नानी, ध्यान दिनु ल, एकजना सानो नानी असाध्यै कमिलालाई माया गर्दो रहेछ। कमिलासँगै खेल्ने, कमिला जता गयो त्यतै जाने, कमिला प्रेमी भनौँ न, सानो नानी चाहिँ कमिला प्रेमी रहेछन्। अनि कमिलालाई यति माया गर्ने, यति माया गर्ने, उसलाई कसैले त्यहाँ किल्च्यो भने, ऊ त्यहाँ केही अप्ठ्यारोमा पर्यो भने अनि ऊ चाहिँ यसो जोगाइदिने, यसो पर्खाल माटो लगाइदिए जस्तो गर्ने, अनि यता जाऊ भनेर त्यहाँ सानो एउटा काठको छेस्काहरू, सानो सानो टुक्राहरू भए पनि यता लगाइदिने, अनि त्यतैबाट उता पारी जाने। यस्तो प्रकारले कमिलालाई असाध्यै माया गर्ने र कमिलासँग खेल्ने कमिला प्रेमी चाहिँ त्यो नानी रहेछिन्। अनि एक दिनको कुरा हो, जब रेनी सिजन आयो, जब बर्सातको समय सुरु भयो, अनि कमिलाहरूलाई ठुलो त्यो पानी परेपछि भल आयो, अनि भलले त्यो कमिलालाई बगाउन बगाउन लाग्यो। कमिलालाई त्यो भलले, पानीको भलले बगाउन बगाउन लाग्दाखेरि त्यो नानीले, ए कमिला, ए, उसले के विभिन्न नाम राखेकी थिइन्, यता नजाऊ न, यता नजाऊ, यत्रो आएको छ भल, यसले बगाउँछ, यसले बगाउँछ भनेर उनले धेरैचोटि भनिन्, तर तिनीहरू मान्दै मानेनन्। झन् त्यतै त्यतै, झन् त्यतै त्यतै गएर उनीहरू त्यो भलमा बग्न थाले। अनि उनले हतनपत गएर आफ्नो बाबालाई भनिन्, आफ्नो बुवालाई भनिन्, बाबा, बाबा, यहाँ आउनुहोस् न, यहाँ आउनुहोस्, एउटा सहायता गर्नु पर्यो भनिन्। किन, के भयो नानी भनेर भन्दा, हेर्नुहोस् न, यहाँ मेरो साथीहरू, उनी कमिला प्रेमी असाध्यै, अनि मेरा यी साथीहरू, मैले कति माया गर्छु यिनीहरूलाई, यहाँ पानीले भलले बगाउन लाग्यो, हेर्नुहोस् न के गर्नु, लु न केही उपाय लगाइदिनुहोस् न भनेर आफ्नो बाबालाई उनले अनुरोध गरिन्। अनि आफ्नो बाबाले उनलाई सम्झाउँदै भने, नानी, हामीले ती कमिलाहरूलाई बचाउन सक्दैनौँ, ती कमिलाहरूलाई नजाऊ भनेर हामी छेकिरहन पनि सक्दैनौँ। यदि हामीले त्यस्तो गर्ने हो भने हामी कमिलै बन्नुपर्छ, तिमी कमिलै बन्नुपर्छ, तिमी कमिला बन हुन्छ त, तिमी कमिला बन्नुपर्छ, तिमी धेरै माया गर्दो रहेछौ, असाध्यै माया गर्दो रहेछौ कमिलालाई, तिमी कमिलै बन्नुपर्छ र मात्रै तिनीहरूलाई हामी भन्न सक्छौँ, हाम्रो भाषा बुझाउन सक्छौँ, हाम्रो भाषा बुझाउन सक्छौँ है, अनि उनीहरूलाई हामी फर्काउन सक्छौँ भनेर बाबाले भनेपछि उनलाई साह्रो पिर परेछ, साह्रो चिन्ता परेछ। अब कमिला बन्न त गाह्रो छ, कसरी कमिला बन्ने? अनि साह्रै चिन्ता भएछ। प्रियहरू, यो उदाहरणबाट हामी के बुझ्न सक्छौँ भने मानिस जाति पापद्वारा, परमेश्वरको आज्ञा उल्लङ्घनद्वारा, विद्रोहद्वारा यसरी नै यो संसारमा अलपत्र भइरहेको थियो, पापमा बगिरहेको थियो, अत्याचारमा र सबै खाले भ्रष्टतामा जिरहेको थियो। तर परमेश्वरले त्यो देख्न सक्नु भएन। परमेश्वर असाध्यै मानिस जातिलाई प्रेम गर्नुहुन्छ। त्यसै कारणले उहाँले स्वर्गको वैभवलाई छोडेर मानिस बन्ने इच्छा गर्नुभयो। जसरी ती कमिलालाई बचाउनको लागि कमिलै बन्नुपर्ने हुन्थ्यो, त्यसै गरी मानिस जातिलाई बचाउनको लागि मानिसको आवश्यकता पर्दथ्यो। परमेश्वर मानिस बन्नुभयो, किनभने परमेश्वरको भाषा मानिसले बुझेन। मानिसको भाषा परमेश्वरले बुझ्नुहुन्छ, तर परमेश्वरको भाषा मानिसले नबुझेको कारणले गर्दा, पापले मानिसलाई नरक पुर्याउने भएको कारणले गर्दा उहाँ चाहिँ मानिस बन्नुभयो। इम्मानुएल परमेश्वर हाम्रो बीचमा हुन आउनुभयो। अनि क्रिसमस चाहिँ यही हो कि परमेश्वर मानव बन्नुभएको दिन हो। अनि यो दिनलाई हामीले अत्यन्तै हर्ष उल्लासका साथ, अत्यन्तै गर्वका साथ परमेश्वरलाई महिमा गर्नको निम्ति भनेर हामीले चाहिँ यो कुरामा मन लगाएको परमेश्वर चाहनुहुन्छ। त्यस पछाडि हामीले यो कुरालाई बुझेर अरू मानिसहरूलाई यो सत्यता बताएको परमेश्वर चाहनुहुन्छ। त्यसैले गर्दा हेर्नुहोस् त, जब उहाँ जन्मिनु भयो, उहाँ जन्मिँदाखेरि चाहिँ उहाँलाई पौवामा ठाउँ थिएन, पौवामा ठाउँ थिएन, दरबारमा कुनै राम्रो कुराहरू थिएन। उहाँ राजाहरूका राजा भएर जन्मिनु भएको थियो, अर्थात् राजा हुनुहुन्थ्यो, उहाँ स्वर्गको परमेश्वर हुनुहुन्थ्यो, तर उहाँलाई विशेष त्यस्तो ठाउँ थिएन। अनि उहाँ चाहिँ यस्तो ठाउँमा उहाँ जन्मिनु परेको छ, अनि जन्मेर पनि उहाँ भाग्नु परेको छ। सबै खालको रिजेक्सनहरू भएको हामी पाउन सक्दछौँ। त्यसैले गर्दा याद गर्नुहोस् त, आज मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ क्रिसमसको सिजनमा हामी छौँ, क्रिसमसको सिजनमा हामी छौँ र हामी चाहिँ क्रिसमसको बडा दिनलाई उत्सव मनाइरहँदाखेरि चाहिँ जताततै क्रिसमसको शुभकामना आदान प्रदान भइरहेको छ, क्रिसमसको झिलिमिली छ। अनि तपाईँलाई थाहा छ संसारमा 8 अरब मानिसहरू अहिले छन्, त्योभन्दा बढी भइसके। अनि 8 अरब मानिसहरूले मध्येमा सबैभन्दा धेरै मानिसहरूले मनाउने उत्सव चाहिँ क्रिसमस हो। तपाईँले सोच्नु भएको होला दसैँ हो, तपाईँले सोच्नु भएको होला तिहार हो, तपाईँले सोच्नु भएको होला होइन ईद हो, या अरू कुनै खालको एउटा चाड हो जो विभिन्न जात जाति, भाषा भाषी र धर्मका मानिसहरूले मनाउने गरिरहेका छन्, सेलिब्रेसन गर्ने गरिरहेका छन्। तर यो पनि तपाईँ र मैले बुझ्नु जरुरी छ कि विश्वमा सबैभन्दा धेरै मानिसहरूले उत्सव मनाउने चाडको रूपमा नभए तापनि अथवा चाडको रूपमा अरूले यसलाई त्याग लगाइदिए तापनि यो चाहिँ सबैभन्दा बढी चाहिँ क्रिसमस हो। अर्को कुरा तपाईँलाई थाहा छ, सबैभन्दा धेरै मानिसहरूले क्रिसमस मनाउँदै गर्दा यो पनि अर्को रेकर्ड हो कि त्यो रेकर्ड चाहिँ हो सबैभन्दा धनराशि खर्च हुने चाहिँ क्रिसमसको सिजनमा हो। सबैभन्दा बढी विश्वमा क्रिसमसमा खर्च हुन्छ। धेरै मानिसहरूले क्रिसमसमा त्यति धेरै खर्च गरेर चाहिँ मानिसहरूलाई सुसमाचार गर्नेदेखि लिएर अनि भव्यताका साथ घर घरमा पनि तपाईँले चाहनुभयो भने घरमा आउनुहोस्, मेरो साथीभाइ इष्टमित्रहरू बोलाएको छु, आउनुहोस्, अनि हामी आउँ, भेला हौँ, मण्डलीका केही अगुवाहरू केही व्यक्तिहरू भेला हौँ, उहाँहरूलाई यतिखेर सुसमाचार गरौँ वर्षमा एकपटक, यही हो हामीले उहाँहरूलाई गर्ने भनेर भन्न सक्नुहुन्छ। भनेको मतलब घर घरमा, चर्चमा, ठाउँ ठाउँमा, चोक चोकमा, बजार जहाँसुकै पनि क्रिसमसको निम्ति धेरैभन्दा धेरै खर्च गरिएर यतिखेर मानिसहरूलाई सुसन्देश सुनाउने समयहरू। क्रिसमसका लाइटहरू हुन सक्छन्, क्रिसमसका सम्पूर्ण डेकोरेसनहरू हुन सक्छन्, सजी सजावटहरू हुन सक्छन्। अनि त्यस पछाडि बजार तपाईँले हेर्नुभयो भने क्रिसमसमा सबैभन्दा बढी बिक्री हुने धेरै धेरै कुराहरू छन् प्रियहरू, लुगाफाटोदेखि लिएर हरेक हरेक चिजहरू, अनि महँगा महँगा। अनि यतिखेर क्रिसमस भनेपछि चाहिँ जे चिजमा अलिक महँगो फेरि होइन, यस्तो प्रकारले अत्यन्तै हाम्रो परमेश्वरको बहुमूल्य रगत बगेको कारणले गर्दा, परमेश्वरले स्वर्गको परमेश्वर धरतीमा आउनुभएको कारणले गर्दा तपाईँ र मैले हेर्ने हो भने विश्वमा अरबौँ मानिसहरूले क्रिसमसमा यति धेरै धनराशि गरेर खर्च गरेर यो मनाउने गरिन्छ। त्यति मात्र होइन प्रियहरू, सबैभन्दा लामो समय लगभग लगभग एक महिनै जस्तो डिसेम्बर महिनाभरि र नयाँ वर्षलाई स्वागत नगरेसम्म क्रिसमसको यो एउटा ट्रेडिसनल भनौँ अथवा यो परम्परागत रूपमा भनौँ, क्रिसमसलाई मानिसहरूले मनाइरहेको हामी देख्न सक्छौँ। लामो, तपाईँलाई लाग्ला दसैँको बिदा लामो, तिहारको बिदा होला सेकेन्डमा भन्ने लाग्ला, अरू विभिन्न होला, तर याद गर्नुहोस् विश्वमा सबैभन्दा बढी बिदा र लामो समय चाहिँ क्रिसमसको सिजनमा हो। धेरै ठाउँमा विदेशहरूमा यतिखेर काम गर्नेहरूलाई छुट्टी दिएको छ होइन, अरूले काम गरिरह्यो भने पनि यतिखेर उनीहरूले ओभर टाइम पाउने गर्दछन्, तर वास्तवमा छुट्टी छ सरकारी रूपमा। अनि यसरी चाहिँ प्रियहरू एक महिनासम्म बिदा दिने भनेको अरू कुनैमा पनि हुँदैन। अनि यसरी चाहिँ यो क्रिसमसलाई अत्यन्तै आदरणीय बनाएको हामी देख्न सक्दछौँ। अनि के हामी क्रिसमसलाई आदरणीय बनाइरहेका छौँ? क्रिसमसलाई हामी के एउटा उत्सव भएको रूप हो, यो अत्यन्तै यो विश्वव्यापी हो भनेर यसलाई हामीले आदर गर्दै यसलाई अत्यन्तै गौरवशाली दिनको रूपमा यी दिनहरूमा हामी यसलाई मनबाट हाम्रो हृदयबाट यसलाई सेलिब्रेसन गरिरहेका छौँ, उत्सव मनाइरहेका छौँ। प्रियहरू, हामीलाई यो कुराहरू बुझेको परमेश्वर चाहनुहुन्छ कि क्रिसमसको कथा यो कुरालाई उत्सवको रूपमा जताततै हेरिराखिएको छ। तर आज दुःख लाग्दो कुरो म बताउन गइरहेको छु। यी सबै कुराहरूको पृष्ठभूमि बताउँदै गर्दा म यहाँहरूलाई दुःख लाग्दो कुरा पनि बताउन गइरहेको छु। एउटा उत्सव हो, इस्वी सम्वत ख्रीष्टको जन्मबाट सुरु भएको हो। अहिले अङ्ग्रेजी महिना 2026 सुरु हुँदैछ अब केही समय पछाडि। अनि यो चाहिँ ख्रीष्ट जन्मबाट सुरु भएको हो। विश्वव्यापी रूपमा यो क्यालेन्डर आज अत्यन्तै प्रयोग भएको छ, जुन चाहिँ मुस्लिम देशदेखि लिएर जस्तोसुकै सम्प्रदायले पनि यसलाई नै फलो गर्छ, पछ्याउने गर्छ। विक्रम सम्वतलाई होइन, तर इस्वी सम्मतलाई, हाम्रा प्रभुको वर्षलाई, यशैया 61 अध्याय अनुसार हाम्रा प्रभुको वर्ष प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँ जन्मिनु भएको। यशैया 61 अध्याय जुन चाहिँ लुका 2 अध्यायमा आएर, लुका 4 अध्यायमा आएर त्यहाँ पुरा भएको हामी देख्छौँ लुकाको पुस्तकमा कि येशू ख्रीष्ट त्यसैको लागि आउनुभएको थियो। उहाँ आए पछाडि सम्वत परिवर्तन भएको थियो, हरेक चिजहरू भएको थियो र अहिले यही कुरालाई सबैले पछ्याइरहेका छन्। यो एउटा उत्सवको रूपमा मनाइरहेका छन्, अरू मानिसहरूले मनाइरहेका छन्। अघिल्लो कुरा दिनहरूमा पनि हामीले भन्यौँ कि यतिखेर क्रिसमस चाहिँ विश्वास नगर्ने मानिसहरूलाई झन् बढी क्रिसमस लागेको छ। धेरै धेरै उनीहरू खर्च गरेर अनेक जाति अनेक थरी खाएर पिएर उनीहरू क्रिसमस मनाइरहेका छन्। क्रिसमसको यो कथा यो ऐतिहासिक घटना हो। तर याद छ, आज दुःख लाग्दो कुरा म के बताउन गइरहेको हो भने क्रिसमसको यो ऐतिहासिक कथा घटना चाहिँ एउटा रिजेक्सनको कथा हो। सबैभन्दा बढी तिरस्कार गरिएको कथा र घटना पनि हो, रिजेक्सनको। यो कुरालाई बुझेर आज हामी अन्त गर्दैछौँ, ध्यान दिनु होला। सबैले यसरी माने तापनि, सबैले यसलाई अत्यन्तै आदरणीय बनाए तापनि विश्वमा सबैभन्दा बढी रिजेक्सन गरिएको, तिरस्कार गरिएको, इन्कार गरिएको घटना चाहिँ क्रिसमसको घटना हो। तपाईँलाई थाहा छ येशू ख्रीष्टलाई, त्यही भएर हामीले लुका 2:7 पद पढ्यौँ कि उहाँलाई ठाउँ थिएन। जब येशू ख्रीष्ट जन्मिनु भयो, उहाँलाई लपेट्ने लुगाहरूमा बेरेर उहाँलाई डुडमा राखियो, डुडमा राखियो। याद गर्नुहोस् त, परमेश्वर मानिस बन्नुभएको थियो तर डुडमा, जो साधारणभन्दा साधारण गोठमा डुडमा, गोठमा डुडमा। त्यस पछाडिको उहाँको जीवन हेर्नुहोस्, तिरस्कारै तिरस्कार। कसैले पनि उहाँलाई स्वीकार गरेन, आफ्नै दाजुभाइहरूले स्वीकार गरेनन्, आफ्नै भाइहरूले स्वीकार गरेनन्, आफ्नै आमाले स्वीकार गरेनन्। यद्यपि जन्मिँदाखेरि उहाँ खुसी भएकी थिइन् मरियम, तर बिस्तारै बिस्तारै येशू ख्रीष्ट पिताको इच्छा पुरा गर्न आउनुभएको थियो। तर पिताको इच्छा पुरा गर्दै जाँदाखेरि उनीहरूलाई साह्रै नै साह्रै गाह्रो भएको छ। अब समाजबाट हामी बहिष्कृत हुने हौँ कि भनेर डर लागेको छ। अनि मरियमलाई, युसुफलाई, येशूका शारीरिक आमा र बुवालाई समेत यो कुराले अप्ठ्यारो बनाएको छ। उहाँहरूद्वारा अनेक प्रकारले तिरस्कृत हुनु परेको छ, आफ्नै भाइहरूबाट तिरस्कृत हुनु परेको छ, आफ्नो आफन्तबाट तिरस्कृत हुनु परेको छ, समाजबाट तिरस्कृत हुनु परेको छ, सरकारबाट तिरस्कृत हुनु परेको छ। त्यो समयको महासभा भनेको 72 जनाको, 70 देखि 72 जनाको महासभा हुन्थ्यो, अहिलेको क्याबिनेट भने जस्तै। अनि त्यो क्याबिनेटले नै येशू ख्रीष्टलाई इन्कार गरेको थियो, जन्मेदेखि इन्कार गरेको थियो, उहाँको सेवकाईलाई इन्कार गरेको थियो, उहाँ लुकी लुकी हिँड्नु परेको थियो, उहाँलाई कति ठाउँमा ढुङ्गा हान्न मार्न खोजिएको छ, डाँडाबाट हुत्याइन खोजिएको छ, शैतान त लागि परेको छ, मानिसहरू लागि परेका छन्, सत्ता लागि परेको छ, सरकार लागि परेको छ, हेरोद राजा लागि परेको छ जन्मेदेखि नै। प्रियहरू, त्यसकारण क्रिसमसको घटना, क्रिसमसको कथा सबैभन्दा बढी इतिहासमा रिजेक्सन गरिएको, तिरस्कार गरिएको कथा हो, घटना हो प्रियहरू। अनि यो घटना चाहिँ हाम्रो लागि चाहिँ किन अति नै अद्भुत छ त, हामीले बुझ्नुपर्नेछ। हामी तिरस्कार गरिएको घटनालाई स्वीकार गर्ने मानिसहरू हौँ, स्वीकार गरेर यसलाई हामी आदरणीय बनाउने व्यक्तिहरू हौँ। प्रियहरू, यो चाहिँदैन भनिएको कथा हो, यो त्यागिएको कथा हो। झिलिमिलीलाई स्वीकार गरिन्छ, हेर्नुहोस् त, झिलिमिली त स्वीकार गरिन्छ, त्यस पछाडि सान्टा क्लजलाई अँगालो हालिन्छ, नाचगाच गरिन्छ, फोटो खिचिन्छ, खाने पिउने गरिन्छ, रमाउने गरिन्छ, तर ख्रीष्ट येशूलाई इन्कार गरिन्छ, ख्रीष्ट येशूलाई इन्कार गरिन्छ। बुझ्नु भएको छ यो कुरा? कहिले पनि मनबाट उनीहरूले क्रिसमसलाई ह्याप्पी क्रिसमस भनिएको होइन, बरु ह्याप्पी होलिडे भन्न मन पराउँछ, तर ह्याप्पी क्रिसमस भन्न भित्रबाट गाह्रो छ। तपाईँलाई थाहा छ कति मान्छेले, मैले अस्ति पनि भने, हामीलाई खुसी पार्नलाई होइन, हामीलाई चिड्याउनलाई जय मसीह भनेका हुन्। परमेश्वरको महिमा होस् भनेर जय मसीह भनेका होइन। हामीलाई कहिले काहीँ लाग्छ ऊ पनि जय मसीह भन्छौ, हाम्रै समर्थनमा छ भन्छौँ हामी, होइन। सबभन्दा बढी तिरस्कार गरेको हामीलाई त्यसले। त्यही मान्छेले गएर अर्को मान्छेसँग कुरा गर्छ, यिनीहरूलाई कसरी हुन्छ समाजबाट, यो देशबाट लखेट्नुपर्छ भनिरहेको हुन्छ जय मसीह भन्ने मान्छेले हामीलाई। फेरि बुझ्नु होला, चर्चभित्र भनेको होइन, चर्च बाहिरको मान्छे जसले जय मसीह भन्छ, याद गर्नुहोस्। त्यसकारण प्रियहरू, येशू ख्रीष्टको जन्मलाई, येशू ख्रीष्टको मानव अवतार भनौँ, अर्थात् मानव वाइलाई सबैभन्दा बढी रिजेक्सन गरिएको, रिजेक्ट गरिएको यो कथा हो, घटना हो। अनि यति भन्दै गर्दा क्रुससम्म उहाँलाई पुर्याइयो। क्रुसमा उहाँ मर्दै गर्दासम्म त्यो भएको थियो। महासभाका एउटा सदस्य आउँछन्, यूहन्ना 3 अध्यायमा उनले सोध्छन् कि तपाईँ नै हुनुहुन्छ, अर्थात् होइन, मानिस नयाँ गरी जन्मिन के गर्नुपर्छ भन्छन्। उनी पनि डरले त्यसरी आएका छन् र सायद त्यो व्यक्तिले गुप्तमा मुक्ति पाएको हुनुपर्छ। त्यो एउटा फरिसी हो, महासभाको सदस्य हो। त्यसपछि अर्को अरमाथियाको युसेफ, जो पनि महासभाको सदस्य थियो, उसले पनि येशूको लासलाई लगेको हामी देख्छौँ मरेपछि। यी केही व्यक्तिहरू बाहेक र अरू साधारण समुदायहरू बाहेक येशू ख्रीष्टलाई सबैभन्दा बढी इन्कार गरियो, सबैभन्दा बढी रिजेक्सन गरिएको एउटा यो घटना हो प्रियहरू। र त्यो बेला सुरुदेखि नै अन्तिमसम्म येशू ख्रीष्टलाई इन्कार गरियो, सुरुदेखि नै अन्तिमसम्म। तपाईँलाई थाहा छ, अहिले हामीले पढेको खण्डमा पौवामा ठाउँ छैन, कुनै महल उहाँलाई छैन। अनि मैले भनिहालेँ ढुँडमा, गोठमा, क्रुसमा, क्रुसमा पुर्याउनु भनेको सबैभन्दा नराम्रो काम गर्ने व्यक्तिलाई। त्यही बेला येशू ख्रीष्टसँगै दुईटा डाकुहरू, चोरहरू टाँगिएका छन्। याद गर्नुहोस्, येशू ख्रीष्ट चोरहरूसँग टाँगिनु भएको छ। सबभन्दा नराम्रो काम गर्ने व्यक्तिलाई क्रुसमा। अनि येशू ख्रीष्टले के चाहिँ त्यस्तो नराम्रो गर्नुभएको थियो? तर सबैभन्दा नराम्रो गर्ने तपाईँ र म थियौँ र त्यो नराम्रो उहाँलाई बनाइएको थियो, कुरूप बनाइएको थियो पापले गर्दाखेरि, र उहाँ चाहिँ क्रुससम्म इन्कार गरिनु भएको थियो। यसैले याद गरौँ, हेरोद राजाले उहाँलाई मार्ने योजना बनाएर त्यहाँ पुर्यायो। मत्ती 2:13 पदमा उहाँ जन्मिने बित्तिकै इजरायलबाट मिश्रमा जानुभएको कुरा, यी सबै सबै पृष्ठभूमिलाई हामीले हेर्ने हो भनेदेखि येशू ख्रीष्टलाई सबैभन्दा बढी तिरस्कार गरिएको छ। र अर्को एउटा खण्ड हामी पढ्दैछौँ, यूहन्नाको पुस्तक 1 अध्यायको 9 देखि 12 पदलाई। सुसमाचार यूहन्ना 1 अध्यायको 9 देखि 12 चाहिँ यस्तो छ। यो चाहिँ पढेपछि लगभग लगभग हामी सिद्ध्याउँछौँ होला। यो पनि पढ्दैछौँ हामी, यसलाई पढौँ। यूहन्ना 1 अध्यायको 9 देखि 12 पदलाई। साँचो ज्योति उहाँ हुनुहुन्थ्यो जसले यस संसारमा आउने हरेक मानिसलाई उज्यालो पार्नुहुन्छ। हेर्नुहोस् त, साँचो ज्योति उहाँ हुनुहुन्थ्यो जसले यस संसारमा आउने हरेक मानिसलाई उज्यालो पार्नुहुन्छ। उहाँ संसारमा हुनुहुन्थ्यो अनि उहाँद्वारा संसार हुन आयो अनि संसारले उहाँलाई चिनेन, संसारले उहाँलाई चिनेन। उहाँ आफ्नै कहाँ आउनुभयो? उहाँ कस कहाँ आउनुभयो? आफ्नै कहाँ आउनुभयो अनि उहाँका आफ्नैले चाहिँ उहाँलाई ग्रहण गरेन। उहाँका आफ्नैले चाहिँ उहाँलाई ग्रहण गरेन। हेर्नुहोस् त, उहाँ आफ्नै कहाँ आउनुभयो, आफ्नै कहाँ आउनुभयो अनि आफ्नैहरूले चाहिँ उहाँलाई ग्रहण गरेन। प्रियहरू, उहाँलाई रिजेक्ट गरे, उहाँलाई रिजेक्ट गरे। तर 12 पद बडो मिठो कुरा छ, हेर्नुहोस् त। तर जतिले उहाँलाई ग्रहण गरे, 12 पद हेर्नुहोस्, तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो, अर्थात् तिनीहरूलाई जसले उहाँको नाममाथि विश्वास गर्दछ। अनि यो चाहिँ खुसीको कुरा हो साँच्चै प्रियहरू। जतिले उहाँलाई इन्कार गरे, कति गरे गरे, जन्मेदेखि मृत्युसम्मै गरे, उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभएको थियो, आफ्नै मानिसहरू कहाँ आउनुभएको थियो। तर जतिले चाहिँ उहाँलाई फेरि ग्रहण गरे, स्वीकार गरे, तिनीहरूलाई चाहिँ परमेश्वरको सन्तान हुने अधिकार चाहिँ उहाँले दिनुभएको थियो। आज अब यसबाट अन्तिममा म तपाईँलाई बताउन चाहन्छु, उहाँले सबै मानिसलाई प्रेम गर्नुहुन्थ्यो, सबैलाई जीवन दिन चाहनुहुन्थ्यो, सबैलाई बचाउन चाहनुहुन्थ्यो। र तपाईँ र मैले उहाँलाई ग्रहण गऱ्यौँ, स्वीकार गऱ्यौँ। आज तपाईँ र मैले अनन्त जीवन पाएका छौँ, अनन्त जीवन पाएका छौँ। यूहन्ना 3:16 पनि त्यही कुरा बताउँदछ। र सँगै सँगै येशू ख्रीष्टलाई तिरस्कार गरियो, रिजेक्सन गरियो, तपाईँ र मलाई पनि रिजेक्सन हुन्छ। चेलाहरूलाई रिजेक्सन गरियो, येशू ख्रीष्टलाई पछ्याउने चेलाहरूलाई सबैभन्दा बढी सताइयो, उनीहरू धेरैभन्दा धेरै शहीद हुनु परेको छ। येशू ख्रीष्टलाई सताइयो, येशू ख्रीष्टको जन्मलाई रिजेक्ट गरियो, चेलाहरूलाई गरियो। अनि त्यस पछाडि प्रियहरू, इतिहासमा भएका धेरैभन्दा धेरै मानिसहरूलाई, क्रिस्चियनहरूलाई सबैभन्दा बढी सताइएको छ। सबैभन्दा बढी शहीद भएका छन् भने त्यो क्रिस्चियन व्यक्तिहरू शहीद भएका छन्। के को कारणले गर्दा? येशू ख्रीष्टलाई पछ्याएको कारणले गर्दा। अरू केही पनि बहाना होइन, अरू कुनै कुरा होइन। त्यसको एउटै एउटै कारण हो कि येशू ख्रीष्टलाई पछ्याएको कारणले गर्दा। अनि यो अहिले पनि भइरहेको छ। अनि तपाईँ र म आज छौँ, तपाईँ र म आज छौँ, अनि तपाईँ र मलाई इन्कार गरिन्छ। तपाईँलाई थाहा छ, सबैभन्दा नजिकको मान्छेले पनि तपाईँ र मलाई इन्कार गरिरहेको हुनसक्छ। तपाईँलाई भएको छ कि छैन मलाई थाहा छैन, मलाई त्यस्तो मैले अनुभव गरेको छु, अवश्य तपाईँलाई पनि भएको छ, म यो कुरा विश्वास गर्छु। सबैभन्दा नजिक एउटै थालमा खाना खाने व्यक्तिहरूले हामीलाई इन्कार गर्छ। हाम्रै आफ्नै मामाका छोराहरूले, मामा मावलीले इन्कार गर्छ, फुपूले इन्कार गर्लान्, फुपूका होइन नजिकका मान्छेले, ज्वाइँले ससुरालीले इन्कार गर्लान्, अनि ससुरालीलाई ज्वाइँहरूले इन्कार गर्लान्, ताकि ख्रीष्ट येशूलाई पछ्याएको कारणले गर्दा यस्तो हुन्छ। दाजुभाइहरूले इन्कार गर्लान्, साथीभाइहरूले इन्कार गर्लान्, अनि सबैभन्दा बढी इन्कार चाहिँ आज गरिन्छ भने, रिजेक्ट गरिन्छ भनेदेखि तपाईँ र मलाई गरिन्छ। आज धेरै विश्वासीले यस्तै सतावटहरू भोगिरहनु परेको छ। येशू ख्रीष्टलाई जे गरियो त्यो तपाईँ र मलाई पनि गरिन्छ। किन थाहा छ? हामी येशू ख्रीष्टका चेलाहरू हौँ, हामी येशू ख्रीष्टलाई पछ्याउने मानिसहरू हौँ, हामी ख्रिस्टियनहरू हौँ। ख्रिस्टियनको अर्थ ख्रीष्ट येशूको पाइलामा हिँड्ने मानिसहरू हौँ। त्यसकारण आज तपाईँ र मलाई पनि यस्तै गरिन्छ। तब हामी आनन्दित हौँ, हामी साँच्चै परमेश्वरलाई धन्यवाद दिउँ कि हामीलाई इन्कार गरिएको होइन, त्यो ख्रीष्टलाई इन्कार गरिएको। उहाँले भन्नुभएको छ पहिला अगाडि नै, त्यो तिमीहरूलाई गरेको होइन, मलाई नै गरेको। आमेन। हामीलाई गरेर हामी नघबराउँ। यस्तो लाग्छ कि हाम्रो कोही पनि छैन। कहिलेकाहीँ हामी त्यति धेरै तिक्त भइरहेका हुन सक्छौँ, त्यति धेरै हामी बोरिङ लाइफ जिरहेका हुन सक्छौँ, ताकि हामीलाई जसले हेरे पनि, जसले भए पनि क्रिस्टियन भएको कारण, विश्वासी भएको कारण, प्रभु येशू ख्रीष्टको वचन बाइबल पढेको कारणले गर्दा हामीलाई कति कुरामा इन्कार गरिन्छ, कस्तो कस्तो व्यवहार गरिन्छ, हामीलाई तुच्छ नजरले हेरिन्छ, हामीलाई गिराइन्छ, बोलीले गिराइन्छ, व्यवहारले गिराइन्छ, मुखले होइन, मुखमा राम राम बगालीमा छुरा भन्ने एउटा कथा उखान्छ नि नेपालीमा, त्यस्तै गरिन्छ। तर त्यतिखेर याद गरौँ कि उनीहरूसँग हामी सम्झौता नगरौँ, हामी उसलाई खुसी पार्नतिर नजाउँ, तर ख्रीष्ट येशू धन्यवाद तपाईँलाई भनौँ कि तपाईँलाई जस्तो भएको थियो मलाई पनि त्यस्तै हुँदैछ, त्यही व्यवहार हुँदैछ। मण्डलीमा तपाईँ र म परमेश्वरसँग यसरी सङ्गति गरिरहेको छौँ, मानिसहरू हाँसिरहेका हुनसक्छ। क्रिस्चियनहरूको धेरै कुराहरू मनपर्छ उनीहरूलाई, कति कुराहरू मनपर्छ, कतिलाई पैसा मनपर्छ, क्रिस्चियनहरूले बनाएका सामानहरू चलाउन मनपर्छ, क्रिस्चियनहरूले कमाएको चलाउन मनपर्छ, तर क्रिस्चियनहरूले गरेको विश्वासलाई पछ्याउन मन पर्दैन। धेरैलाई त्यस्तो हुन्छ, याद गरौँ। तर ख्रीष्ट येशू सबै मानिस पापी मानिसको लागि उहाँ जन्मिनु भएको थियो आजभन्दा 2000 वर्ष अगाडि, र उहाँ मर्नु भएको थियो र बौरी उठ्नु भएको थियो र स्वर्ग जानुभएको छ, लिन आउनुहुन्छ भन्ने सत्यतालाई हामीले स्वीकार गरेको कुरा उनीहरूलाई मन पर्दैन। तर मन नपरेर केही फरक पर्दैन। एक दिन परमेश्वरले उहाँहरूलाई मनपर्ने बनाउनु भएको छ भने हामी प्रार्थना गर्न छोड्दैन र हामी असल व्यवहार उहाँहरूलाई गर्न छोड्दैन। फेरि तपाईँले भन्नुहोला, मलाई इन्कार गरिएको छ, म पनि इन्कार गर्नेछु, मलाई स्वीकार गरिएको छैन, यसकारण म पनि इन्कार गर्नेछु। होइन, हामी झन् बढी प्रेम गर्छौँ, हामी प्रेमले भरिन्छौँ, ओतप्रोत हुन्छौँ र ख्रीष्ट येशूले जे गर्नुभयो हामी पनि त्यही गर्न मन पराउँछौँ। यसैले प्रियहरू, आज मैले बताउन खोजेको कुरा तपाईँले बुझ्नुभयो होला कि यशायाह 9 अध्यायको 6 पद यो अन्तिम पद हो। अहिलेकोलाई हामी सेकेन्ड लास्ट पद बनाऊँ। यशायाह 9 को 6 पद हामी पढ्दैछौँ। पहिला 2 पद पढ्छौँ हामी। अन्धकारमा हिँड्ने मानिसहरूले ठुलो ज्योति देखेका छन्, मृत्युको छायाको देशमा बस्नेहरूमाथि ज्योति चम्केको छ। क्रिसमस चाहिँ यो हो, अन्धकारमा हिँड्ने मानिसहरू। प्रियहरू, थाहा छ किन रिजेक्ट हुन्छ, किन येशू ख्रीष्टलाई तिरस्कार गरिन्छ, किन तपाईँ र मलाई तिरस्कार गरिन्छ, किन चर्च जाने मानिसहरूलाई मन पराइँदैन संसारमा? थाहा छ, अन्धकारमा छ संसार, मानिसहरू अन्धकारमा छन्, अन्धकारमै मन पराउँछन् उनीहरू, अन्धकारमै रमाइलो भइरहेछ उनीहरूलाई। अनि ज्योतिले देखाइदिन्छ, पाप देखाइदिन्छ, सुध्रिने कुराहरू देखाइदिन्छ, अनि मान्छेलाई मन पर्दैन। त्यस कारणले गर्दा यहाँ हेर्नुहोस्, अन्धकारमा हिँड्ने मानिसहरूले ठुलो ज्योति देखेका छन्, हामीले देखेका छौँ जसले येशूलाई पछ्याएका छन्। मृत्युको छायाको देशमा बस्नेहरूमाथि ज्योति चम्केको छ। अनि 6 पदमा हेर्छौँ भने, किनभने हाम्रा निम्ति एउटा बालक जन्मिएको छ, हाम्रो निम्ति एउटा बालक जन्मिएको छ, हामीलाई एउटा पुत्र दिएको छ, अनि शासन उहाँको काँधमाथि हुनेछ, अनि उहाँको नाम अद्भुत सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तकालका पिता, शान्तिका राजकुमार कहलाइनेछ। हेर्नुहोस् त, यस्तो नाम छ उहाँको, सल्लाहकार, अनन्तका पिता, शान्तिका राजकुमार, शक्तिशाली परमेश्वर, अनि सृष्टिकर्ता परमेश्वर, जसले सबै जातिलाई प्रेम गर्नुहुन्छ, धर्मलाई प्रेम गर्नुहुन्छ। मानिसहरूले धर्म बनाए अनि उहाँले कतिचोटि हामी होइन यो धर्म त्यो धर्म भनेर छुट्याउँछौँ र त्यो अनुसार व्यवहार गर्छौँ। उहाँले धर्मलाई भन्दा पनि मानिसलाई प्रेम गर्नुहुन्छ, धर्मलाई होइन। उहाँले धर्म त मान्छेले बनाएको अनि त्यसलाई उहाँ प्रेम गर्नुहुन्छ, तर मानिसलाई अन्धकारमा भएको जिएको देखेर, रमाएको देखेर उहाँलाई दुःख लाग्छ र उहाँ तिनीहरूलाई प्रेम गर्नुहुन्छ। त्यसै कारण अघि हामीले सुरुमा भनेको कमिलाको उदाहरण याद गर्नुहोस् त। कमिलालाई फर्काउनको लागि त्यो बाढीबाट, त्यो भलबाट बगाउन के अरे फर्काउनको लागि, बचाउनको लागि चाहिँ कमिला नै बन्नुपर्छ। त्यसै गरी परमेश्वर मानिस बन्नुभयो र यो घटना चाहिँ क्रिसमसको घटना हो। यो कथा चाहिँ क्रिसमसको कथा हो। यो सत्य हो, यो कथ्य होइन। र यसलाई मानिसहरूले रिजेक्ट गरे तापनि गरिएको थियो। येशू जन्मेदेखि मृत्युसम्म चेलाहरूलाई गरिएको थियो, इतिहासमा मानिसहरूलाई गरिएको थियो। आज तपाईँ र मलाई पनि रिजेक्ट गरिन्छ, तर पनि याद गरौँ, मन नदुखाउँ कि हामी जहाँ छौँ हामी सही छौँ, जे छौँ हामी ठिक छौँ। अन्तिममा एउटा आधा मिनटको उदाहरण, गिनिज बुक अफ वर्ल्डमा हैन, त्यहाँ नाम दर्ता गर्न राम्रो कुरा हो। धेरै मानिसहरूले गिनिज बुकमा नाम लेखाउनको लागि धेरै कोसिस गर्छन्। गिनिज बुकमा नाम लेखाउनको लागि ठुलो काम गर्नुपर्छ, नयाँ काम गर्नुपर्छ, असाधारण काम गर्नुपर्छ। असाधारण सानोतिनो काम गरेर गिनिज बुकमा नाम लेखिँदैन। अनि गिनिज बुकमा नाम लेखेर कस्तो हुन्थ्यो भनेर मानिसहरू लागिरहेका छन्, मेरो पनि लेखाउन पाए त कस्तो हुन्थ्यो भनेर। तपाईँ हामी पनि कतिजना कतिचोटि सायद त्यस्तो सोध्छौँ पनि होला। होइन, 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 त्यो असाधारण काम गर्न हामी सक्दैनौँ। तर केही नगरिकन तपाईँ र मेरो नाम चाहिँ एउटा पुस्तकमा लेखिएको छ, त्यो जीवनको पुस्तक। त्यसमा असाधारण काम केही गर्नु पर्दैन। ख्रीष्ट येशूले क्रुसमा सबै गरी सिद्ध्याउनु भयो। उहाँ जन्मिएर क्रुसमा गएर हाम्रो पाप बोकेर उहाँले गरी सिद्ध्याउनु भयो। हामीले केही गर्नु पर्दैन, केही धर्म मान्नु, क्रिस्चियन धर्म मानेर पनि होइन। येशू ख्रीष्ट मेरो प्रभु, मेरो पाप क्षमा गर्ने परमेश्वर तपाईँ हुनुहुँदो रहेछ भनेर स्वीकार गर्नुभयो भने तपाईँले कुनै असाधारण काम गर्नु पर्दैन। तपाईँको नाम यस्तो पुस्तकमा लेखिन्छ, यस्तो पुस्तकमा जुन पुस्तकबाट कहिले हटाइँदैन, अनन्तसम्म परमेश्वरसँगै बस्न पाइन्छ। त्यो चाहिँ जीवनको पुस्तक हो। तर गिनिज बुकमा लेखिएको नाम जो असाधारण काम गरेर लेखिन्छ त्यो चाहिँ के हो? एक दिन तपाईँसँगै जान्छ। तपाईँले गिनिज बुकमा नाम लेखाएको भनेर तपाईँको छोरालाई, तपाईँको छोरीलाई काम लाग्दैन, त्यसले कुनै पनि अर्थ दिँदैन प्रिय। त्यसकारण हाम्रो नाम जीवनको पुस्तकमा लेखिएको छ, येशू ख्रीष्टले लेख्नु भएको छ। जब हामी यो संसारमा उहाँको खातिरमा दुःख भोगेर, कष्ट भोगेर असल साक्षी भएर जिउँछौँ, सम्झनाको पुस्तकमा पनि हाम्रो नाम लेखिन्छ र उहाँले पुरस्कार दिनुहुन्छ, स्याबास भनेर। त्यसै कारण यी दुईटा पुस्तक याद गरौँ। जीवनको पुस्तकमा हाम्रो नाम छ, सम्झनाको पुस्तकमा नाम लेखाउनको लागि हामीले सकेसम्म परमेश्वरको महिमाका कामहरू गरौँ र अगाडि बढौँ। र क्रिसमसको सत्यता यही हो, हामी तिरस्कार गरिए तापनि येशू ख्रीष्टले हामीलाई स्वीकार गर्नुभएको छ। परमेश्वरले हामीलाई स्वीकार गर्नु सबैभन्दा ठुलो कुरो हो। मानिसले स्वीकार गरे, इन्कार गरे हामीलाई केही फरक पर्दैन। अनि यो कुरामा गर्व गर्दै क्रिसमसलाई हामी आदरणीय बनाऊँ र परमेश्वरको महिमा गरौँ। हामी एकसाथ भेला हौँ, एक मनका हौँ, मनलाई खलबल नबनाऊ। कहिलेकाहीँ त यस्तो लाग्छ, यस्तो पनि लाग्छ कि यो सेवकहरूलाई यस्तो हुन्छ, कतिपटक विश्वासीहरूले पनि यस्तो सोच्नुहुन्छ जस्तो लाग्छ, हामीले गरेको दयाले यो व्यक्ति बाँचिरहेको छ भनेर। त्यस्तो खालको त्यो पनि एक प्रकारको रिजेक्सन हो। तपाईँले एउटा पास्टरलाई स्वीकार गर्नुहुन्न, एउटा अगुवालाई स्वीकार गर्नुहुन्न, एउटा मिसनरीलाई स्वीकार गर्नुहुन्न, इन्कार गर्नुहुन्छ तपाईँले, सायद प्रत्यक्ष या अप्रत्यक्ष, सायद दयाले पो बाँचिरहेछ कि भनेर। होइन प्रिय, एकपटक पास्टर गणेशले प्रचार गर्नुभएको थियो, तपाईँले त्यो म्यासेज हेर्न सक्नुहुन्छ। सेवकहरू पनि, पास्टर, अगुवाहरू, मिसनरीहरू पनि काम नलागेर काहीँ संसारमा नबिकेर होइन, उनीहरू सबैभन्दा केही गर्न सक्ने व्यक्तिहरू थिए होला यो संसारमा इज्जत, मान, प्रतिष्ठा पाउनको निम्ति। तर त्यो सबै कुरालाई उनीहरूले इन्कार गरेर ख्रीष्ट येशूलाई पछ्याएका हुन् र ख्रीष्ट येशूको सेवा गर्ने बोलावटमा उनीहरू राखिएका हुन्। तपाईँले सोच्नुहोला कि दयाले बाँचिरहेको छ, यो व्यक्ति दयाले बाँचिरहेको छ, यो व्यक्तिलाई मैले केही गरेर टिकिरहेको छ, यस्तो नसोचिदिनु होला। यी व्यक्तिहरूले यदि सेवकाई छोडे भने परमेश्वरको महिमा कम हुन्छ। त्यसकारण ती व्यक्तिहरूलाई तपाईँले उत्साह गर्न जरुरी छ। तपाईँको पास्टरलाई, तपाईँको अगुवालाई, तपाईँले मिसनरीहरूलाई उत्साह गर्न जरुरी छ। तपाईँले नै रिजेक्सन गर्नुभयो भने संसारले त गर्यो गर्यो, अनि कस्तो हुन्छ होला? आउनुहोस् हामी प्रार्थना।